बाबा
अनि मलाई मन हुँदैन त, कति वर्ष पछि लाउनु पार्ने। अनि
ल भयो भयो भयो। मिला छुट्टी तँलाई म लैजान्छु। फेरि फेरि भोलिपल्ट आउने फेरि हुन्छ। गाइज यहाँ पनि रुने, यहाँ पनि रुने। ल ल ल नरु ल। मेकअप सबै बिग्रियो तिमीहरू के मेकअप बिग्रियो हेर त। ल त बस त खै।
सुन्ताले यहाँ पूजा गर्दैछ यसरी। हामीले जान नजाने भयो भने रङ्गोली चाहिँ यसरी बनायौँ। यहाँ यो किन यहाँ भैयासँग यहाँ सुन्ता एउटा एउटा भन्दैछ।
यहाँ टक्क रङ्गोली चाहिँ जस बनाउँदैछन्, जाने जाने पनि नजाने पनि जस दुईजना मिलेर चाहिँ है।
हाम्रो रेस्टुरेन्ट चाहिँ यहाँ माथि हो, देख्नुहुन्छ सक्नुहुन्छ। ओ त्यहाँ अब सुन्ताले चाहिँ पूजा गर्ने हो, रङ्गोली चाहिँ सुन्ता र मैले मिलेर बनाउँछौँ। पूजा सबै सुन्ताले गर्ने हो।
सो गाइस, अब चाहिँ सुन्ताले यहाँ लिप्दैछ, बाहिर भैलो हुँदैछ।
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. Hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के स्पेसल छ भने। ओहो, गोर्खामा नै फर्स्ट टाइम हेलिकप्टर देखेँ मैले, के छ भनेर। अनि आज चाहिँ रहेको छ लक्ष्मी पूजा। लक्ष्मी आज चाहिँ अब तिहार सुरु भइसकेको छ नि त। अनि अब चाहिँ गोर्खामा चाहिँ मेरो फर्स्ट बजारमा यसरी भैलो सैलो हेर्ने चाहिँ फर्स्ट टाइम हो। अनि आज चाहिँ लक्ष्मी पूजा हो। अनि हाम्रो चाहिँ अब तिहार छैन, हजुरहरूलाई थाहा छ होला। अझ कतिजना कन्फ्युज पनि हुनुहुन्छ होला, दसैँको टिका त लाउनु भयो अनि तिहारहरू छैन भन्नुहुन्छ होला। तिहार छ तर हामीलाई नि दिदीले लगाइदिन चाहिँ मिल्छ, तर अब हाम्रै घरमा चाहिँ मिल्दैन नि त। अनि त्यही भएको भएर चाहिँ हाम्रो तिहार छैन यसपालि। अनि म चाहिँ अब माइत गएपछि त मैले चाहिँ लाउन मिल्छ, तर मेरो छुट्टीको कारणले गर्दा चाहिँ म जान पाएको छैन। अब मेरो यदि दाईहरू पोखरा आउनुभयो भने चाहिँ म पोखरा गएर चाहिँ दाईहरूलाई तिहारमा टिका लगाइदिन्छु, किनभने मेरो यत्रो वर्षपछिको तिहार हो नि त। अनि त्यही भएर चाहिँ यो के के हुन्छ भनेर चाहिँ डिस्टर्ब आयो होला है, के के हुन्छ भनेर चाहिँ त्यो हजुरहरूलाई थाहा पाइहाल्नुहुन्छ भिडियोहरू हेरेर नै। अनि आज चाहिँ लक्ष्मी पूजाको दिन चाहिँ अब हामीले चाहिँ पूजा गर्न चाहिँ मिल्दैन। अनि सुनिता बहिनीले चाहिँ पूजा गरिदिने भनेको छ। अनि बाबाहरूलाई पनि सबैलाई सोधेको थिएँ, अब तिमीहरूले नगरे पनि अब सुन्ताले गर्न मिल्छ भन्नुभएको छ। अनि सुन्ताले त्यही भएर रङ्गोलीहरू बनाएर चाहिँ सुन्ताले चाहिँ पूजा गरिदिन्छ लक्ष्मी पूजा हाम्रो घरमा। किनभने अब सुन्ता पनि अब एज अ फ्यामिली हो, हामी सँगै बसिसकेको छौँ। गोर्खा आइसकेपछि हामी एकदम फ्यामिलियर, अब हामी साथी मात्रै नभएर दिदी बहिनीको नाताले दाजुभाइको नाताले हामी एकदम क्लोज छौँ। अनि उसलाई पर्दा सपोर्ट हामीले गरेको छौँ, हामीलाई पर्दा सपोर्ट मिलेर गरेको छौँ नि त। अनि त्यही भएको भएर सुन्ता बहिनीलाई नि एकदम धेरै thank you so much भन्न चाहन्छु यही भ्लग मार्फत। धेरै धेरै thank you so much Sunita बहिनी, किनभने गोर्खाको लागि म एकदम नयाँ थिएँ, मेरो लागि कोही चिनेको थिएन। उसले गर्दा पनि मलाई एक्लो फिल भएको छैन। गोर्खा आउँदाखेरि मेरो बुढा जति नै बिजी भए पनि मलाई सुन्ताले कहिले एक्लै छोड्दैन। काहीँ जाऊँ पनि दिदी जाऊँ, यता जाऊँ उता जाऊँ, साथी टाइपको छौँ हामी। अनि उसलाई चाहिँ एकदम thank you भन्न चाहन्छु, किनभने चाहिँ मलाई गोर्खा आएर गोर्खाको मान्छे चिनाउने रहन सहन यता सबै सिकाएको छ सुन्ता बहिनीले। अनि त्यही हो, सुन्ता बहिनी चाहिँ एकछिनमा आउँछ। अनि रङ्गोली चाहिँ अब एकछिन सुन्ता आएपछि चाहिँ हामी रङ्गोलीको सामानहरू चाहिँ किन्न जान्छौँ। अनि एकदमै धेरै हिजो आज चाहिँ एकदमै धेरै हाम्रो रेस्टुरेन्ट चाहिँ बिजी भएको छ। हाम्रो क्याबेज मोमो चाहिँ टिकटकमा हाल्ने बित्तिकै हुर्र भएको छ, किनभने सबैजनाले टेस्ट लिन आउनुभएको छ, फिडब्याक पनि दिनुभएको छ। Thank you so much सबैजनालाई। अनि हजुर सबैजनालाई ह्याप्पी तिहार। अनि सबैजना दिदी बहिनी दाजुभाइ सबैजना सँगै बसेर रमाइलो गर्नुहोला, तिहार मनाउनु होला। तिहार मनाएर धेरै जाँड रक्सी नखानु होला, झगडा नगर्नु होला। आफूलाई पनि स्वस्थ होस् र अरूलाई पनि स्वस्थ होस्, र आफूलाई पनि हानि नहोस् र अरूलाई पनि हानि नहोस् गरेर चाहिँ तिहार मनाउनु होला। बाबु चाहिँ भित्र किचनमा बिजी हुनुहुन्छ। अहिले के के हुन्छ त म सुन्ता बहिनीहरू आएपछि यताउता केही नयाँ भएपछि चाहिँ भेट्छु। अहिलेलाई चाहिँ यति नै, स्टे ट्युन। बोल।
सो गाइस,
सो गाइस, सुन्ता र म चाहिँ सुन्ता आइसकेर नि हामी कति धेरै सामान कामहरू गरिसकेर पनि सुन्ता र म चाहिँ अहिले कहाँ जान लाग्छौँ, यो 1000 रुपियाँ लगेर रङ्गोली किने सामानहरू किन्न जान लाग्छौँ।
रङ्गोली किन्ने सामान लिन।
अनि यहाँ सुन्ताको यो कानको मुन्द्रा नै खसेको थियो होइन, अनि त्यो पनि लिन जान लाग्यो। आज चाहिँ हामी दुइटा same same dress colour change गरेर ट्विनिङ ट्विनिङ भएर हिँड्दैछौँ। अब कलर चाहिँ चप्पल चाहिँ फेरि है खोइ
चप्पल चाहिँ सेम भयो। गाडी पो देखेँ त।
चप्पल चाहिँ सेम सेम। अनि यसरी हिँड्दैछौँ हामी गोर्खाको बजार। तर यतातिर के पोखरा जस्तो भाइब्स चाहिँ धेरै मान्छे नआउने कि है। तिम्रो कहाँ हो सुनको वाला?
ऊ त्यहाँनिर
यहीँ छैन नि सुन। ल अहिले चाहिँ सुन्ताको सुन त्यो गर्छौँ अनि हामी डब्बावाला सामानहरू किन्छौँ अनि भेट्छौँ होइन। ल सुन चाहिँ नबनाइदिएको रहेछ, अब भोलि बनाएर सुन्ता लाएर कान 1 किलोको बनाएर जान्छन्।
बनाएर
अनि अब चाहिँ हामी कलर खोज्दै हिँडेको। अब सुन्ता र म एकदमै ऊ भयौँ कि अलि अल्छी अल्छी भयौँ कि।
कति
के हो यो गोर्खा इन भिलेज होटेल?
भाउजू
अनि के बोल्ने के बोल्ने भयो, के बोल्ने होला? गोर्खाको भाइब्स देखाइदिउँ भने पनि छैन।
जे पाउँछ त्यही बोल्ने, जे पाउँछ त्यही बोल्दिनँ।
कलर यस्तो फुक्का फुक्का नकिन्ने भनेको।
करमचारी जस्तो प्याक नरहेछ है यता माथि। करमचारी त टु मच प्याक छ।
ल आज प्याक छ, मैले देखेको थिएँ। ल गाइस एकछिनै भेट्छु। रुपियाँ बोकेको हजारको हजारमै छ, चेन्ज भएकै छैन किनभने हामीले भने जस्तो कलरै पाएनौँ।
पाएन।
यो क्यामेरा धेरै चल्यो कि। अब हामी त्यही फस्कीबाट लान्छौँ होला, एउटा बोतल लैजाऊँ एउटाको, अनि त्यही बोतल खनाउँदै हाल्दै गर्दै गरौँ है। अब के चाहिँ नहुनुभन्दा त्यही ठिक। अनि माला लाउँछु लाउँदैन होला है, माला पर्दैन।
लाउँछ
कसरी कहाँ कुन ढोकामा लाउँछ नि हामीले? ल त्यो चाहिँ
उस काउन्टरको ढोका।
ए त्यही गरौँ है। पूजा नि त्यही काउन्टरको अगाडि गर्नुपर्छ क्या है, कि भर्याङको त्यो ल त्यो कहाँ गर्ने सोध्छौँ हामीले। अब अहिले चाहिँ हामी जहाँ जहाँ रोकेको थियौँ त्यहीँबाट लान्छौँ। हामी चाहिँ यहाँ हेरेको थियौँ अघि, अब यहीँबाट लान्छौँ कि त्यो पनि सकिसक्यो। ल यहाँबाट लान्छौँ।
लट्ठीको फोटो
सबै लैजाउँ है यहीँबाट। तिनको ल अब के के लान्छौँ चाहिँ हामी हेर्छौँ, अनि मान्छेको अगाडि बोल्न लाज लाउँछ, अनि के के किने भनेर देखाउँछौँ। त्यही हो, बाई बाई। यहाँ कलरहरू सबै किनिसक्यौँ।
हाम्रो हिसाब गरिदिनु।
यहाँ यो किन्यौँ यहाँ भैयासँग। यहाँ सुन्ता एउटा एउटा भन्दैछ।
ए यो हिसाब गरिदिनु।
हाम्रो चाहिँ यो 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 अनि त्यो लक्ष्मीको फोटो हो। अनि अब के के हुन्छ, के के किन्छौँ त्यो चाहिँ देखाउँछौँ।
हजुर दिन्छ यता पैसा छ। ल 100 रुपियाँ।
100 रुपियाँ
अनि 100 रुपियाँ मोमबत्ती। 200को मोमबत्ती 100 रुपियाँको।
मिलाउनु है, मिलाउनु।
अनि 350, 400 दबाउ न, 400 400
टिसरको कलर र प्लास्टिकको कलर एउटै एउटै देखियो हेर न। ल त्यही हो गाइस, अब एकछिनमा भेट्छौँ है, बाई बाई।
400 अनि यता 50।
हाई गरिदेऊ ल। अन्त पोका रङ्गोलीको सामान सबै किनेर आइसक्यौँ। अनि अब चाहिँ हामी त सुन्ता सुनेको चटपट खान लगाएको। यहाँ सुन्ताले यहाँ कहाँ जानुभयो, यो दाइकोमा यस्तो मिठो पाउँछ भनेर। आहा अब कस्तो मिठो हुन्छ खाने। अनि हाम्रो रेस्टुरेन्ट चाहिँ यहाँ माथि हो, देख्नुहुन्छ सक्नुहुन्छ। ओ त्यहाँ होलिडे चट्ट पारामा। अब चाहिँ
होलिडेमा स्याटरडे मनाउन आउनु होला।
पेट दुखिरह मलाई गाइस, खै छैन, यतै बस्नु पऱ्यो भैया नआउन्जेलसम्म। र त्यही हो गाइस, उत्तम दाइले फोन गरिरहनु भयो। अब कस्तो, अब यस्तो हामीसँग सबै सामानहरू त छैन, अब जे छ त्यहीमा पूजा गर्छौँ अहिले चाहिँ। अब हतार हतार छ नि त, अब पछि पछि सबै सेटअप भएपछि अब अर्को लक्ष्मी पूजामा गरिन्छ। दाइ ल चटपट बनाइदिनु हामीलाई। यहाँ यहाँ
कस्तो प्याज सानो सानो काट्दैन कि ठुलो काट्दैन प्याज?
हजुर।
ठुलो काट्दैन कि सानो काट्दैन?
गोलो
ए
मिठो।
बोल्नु सुन्ताले यहाँ यस्तो मिठो हुन्छ यहाँ दाइकोमा भनेर लिएर आएको छ। मैले फर्स्ट टाइम टेस्ट गर्न लागेको हो। सुन्ता यहाँ मिठो भएन भने दाइलाई पैसै नदिने।
ल
ढाँटे।
काँक्रो हुन्छ है।
ल हस् हस् दाइ हस्, अभि
प्याक गर्ने है, हाम्रो अर्को दाइ नै हुनुहुन्छ।
प्याक गरिदिनु है। कपाल पिरो सबै ठिक्कै हालिदिनु दाइ,
पिरो कति हाल्दैन बहिनी?
डल्लो खुर्सानी नहालिदिनु है।
हरियो खुर्सानी मात्रै हालिदिनु। ल सुन्ताको आजको OOTD
orange colour के अरे ऊ आउला त।
orange colour parrot colour. ल
अहिले चाहिँ हामी यहाँनिर पूजा गर्नलाई रेडी पार्दैछौँ। दिदीले सफा गर्दै हुनुहुन्छ। अर्को पागल औषधि खान बिर्सेको।
पूजा गर्न लाग्छ, पूजा गर्न लाग्छ, यहाँ सफा गर्दैछ। मिला टिका दिन मिला छुट्टी तल म लैजान्छु। फेरि फेरि भोलिपल्ट आउने फेरि। हुन्छ हुन्छ ल भन्नु भन्नु।
भोलिपल्ट आएर पोखाएर बस्नु, पर्सिपल्ट गोर्खा आइपुग्नु अनि हुन्छ।
होइन होइन, भोलिपल्ट फेरि नाइट छ नि त यसको पनि।
ए हुन्छ, भोलिपल्ट आइपुग्ने, बिस्तारै लिएर जानु है।
नाइट भेटी गरेर आउने ल। 5 बजी हिँड्यो भने उहाँ 5 6 बजी 6 7 8 9 10 11 बजी पोखरा आइपुगिन्छ।
मम्मीहरूलाई झुक्काइदिएर जाने। ओ
आइन्छ त।
रुँदैन, हाँस न तिमी।
ल म हुँदा त अनि के हाम्रो टिकट छैन त, अनि त फेरि किन रोको जस्तो नि अन्त।
अनि मलाई मन हुँदैन त, कति वर्ष पछि लाउनु पाल्यो अनि
मेरो बाबा
ल भयो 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 ल ल ल ल ल ल बहिनी आएर त के के बहिनी भन्छ। ल यता हेर त ल
होइन नि त।
ल म लगाइदिन्छु ल यहाँ ल ल चुप्प दियो ल म लगाइदिन्छु ल ल तँलाई म लगाइदिन्छु, हाम्रो टिका पनि छैन नि त। पनि रुने यहाँ पनि रुने। ल ल ल नरु मेकअप सबै बिग्रियो तिमीहरू, के मेकअप बिग्रियो हेर त। ल त बस त खै खै दुईजना खै रुँदा खै कस्तो देख्दो रहेछ खै। आहा मिसहरू त
आँखामा किरिम परेर होला।
म त भोलि चाहिँ एउटा छोरा पाउने दुइटा छोरी पाउने हो।
किन?
एउटालाई गर्दा टिका त लगाइदिन्छु नि कमसेकम,
दुईटा छोरी पाउँछ ल, पाइहाल है, पाइ।
जुमले पाइदिन्छु।
सो गाइज अब बिचरा ऊ चाहिँ अब जाने भनेको मेसै मिलेको छैन क्या। अनि हाम्रो नि यता अब हाम्रो नि अब हाम्रो नि आमामामा के
सरप्राइज सरप्राइज हानिदिने
म त यसपालि मिन्स भयो नि गरेर लगाइदिने हो।
हुन्छ। के
दबाई खान त नभए
खाँदिनँ तपाईँ खाएर यस्तो भएन त्यो उसले खाँदिनँ।
सो अनि त्यही हो बिचरा ऊ अब टिकामा जानै पाएको छैन नि त, छुट्टी पनि मिलेकै छैन उसले।
टिका अझै लाउने
4-5 वर्ष भयो उसले तिहार नमनाएको। अनि अब 4-5 वर्ष कि अझै बढी भयो ऊ नर्सिङ पढेकोदेखिबाट हो। अनि अब के गर्ने अब यस्तै छ सायद। अब हाम्रो टिका छैन, हाम्रो टिका नभएपछि चाहिँ अब घरमा टिकाहरू नभएपछि चाहिँ म उसलाई चाहिँ लैदिन्छु, किनकि बिचरा उसको खुसी नै मेरो खुसी हो नि त। अनि खास मैले चाहिँ पोखरासम्म छोडिदिन्छु, अनि त्यसपछि चाहिँ तिमी आफै जाऊ है भनेर चाहिँ मैले उसलाई भनेको थिएँ। अनि उसले हुन्छ हजुर उतापट्टि बाटोमा क्या बाटोमा त्यहाँबाट अनि त्यहाँबाट भन्यो। अनि यहाँ हुनुहुन्छ हाम्रो हेलो हेलो फरिदा सर, के छ खबर?
एकदम ठिक छ।
सायद अब गोर्खाबाट त प्रायः जसो सबैले चिन्नुहुन्छ होला उहाँलाई त होइन, अब नचिन्ने त कोही पनि छैन तपाईँलाई नचिन्ने।
वाट्सएप गाइस, ठिक छ। यहाँ भाइले चाहिँ राम्रै यहाँ राम्रो गर्नुभएको छ होइन।
हजुर
तपाईँ पनि आइदिनु होला। अहिले होली चाहिँ पहिलाभन्दा एक्स्ट्रा भइसकेको छ होइन।
धेरै त्यो
अझै उहाँले अझै केही गर्नु लाग्नु भएको छ, तपाईँ पनि आइदिनु होला होइन। धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। अनि त्यही हो। अनि अब भनौँ न
120 120।
कति हो मलाई थाहा छैन।
ल ल, त्यो हट्ने हो। त्यो कालो चाहिँ त 35 हो।
हजुर
अनि के अरे मैले त हिजो 50 दिएँ, तर के भएन
ए खै लाउनु त्यसो ए त्यो त भन्नु नि मलाई थाहा छैन त्यो,
होइन। अब त्यहाँ ऊहरू थियो अनि के अरे
मलाई थाहा थिएन नि त त्यो भएर।
ल ल ल है।
हस् ल thank you so much. अब उहाँ पनि अब हाम्रोमा आएर यसो खाजा खाँदै हुनुहुन्छ बेला बेलामा चाहिँ होइन। ठिक छ, लुगा किन फेरि म तल आउँछु फेरि है। अनि त्यहाँबाट चाहिँ अब हामी गएको थियौँ। अनि अब भनौँ न उसको टिका छ, अब हाम्रो त टिका छैन नि त। अनि अब बिचरा उसले धेरै वर्ष भयो टिका लाउनु नपाएको। अनि मैले चाहिँ अब यसपालि म लगाइदिन्छु उसलाई। तर फेरि हामी आजै अब सकेसम्म उसले टिकाको दिन मात्र छुट्टी मिलायो भने होइन, उसले टिकाको दिनमा मात्र छुट्टी यताउति म्यानेज गर्यो भने मैले उसलाई लैदिन्छु। मैले उसलाई हामी केही नभने यहाँबाट कति घन्टा पुगिन्छ मुस्ताङ लगभग लगभग तपाईँको
त रङ्गोली सबै नानीले बनाउँछु।
यहाँबाट चाहिँ तपाईँको के कि यहाँबाट पोखरा 3 घन्टा, अनि पोखराबाट
मलाई साँच्चीको लगाइदियो, मलाई साँच्चीको लगाइदियो, मलाई भोलि ल्याइदिनु पाउँदैन।
लैदिन्छु ल म तिमीलाई ल
म छु नि साँच्ची भन्यो भने
अनि यहाँ दिदीहरूले बोलाउनु भयो भने
होइन हाम्रो त अब उनी छैन नि त, हाम्रो अब टिका छैन नि त। दिदीले बोला म दिदीलाई भन्छु नि ल नाति म छु मेरो सानोको लागि, म छु नि त मेरो सानोको
के भइलो
खै कताको भइलो खै
लागि। ए बहिनी यहाँ दिदी रोइरहेको छ, फकाउ आऊ दिदीलाई यार तिमी यार खै है।
मलाई दसैँको टिकाको टिका लगाइदियो। सुन्ताको भाइ त नि तिमी।
ल त्यही हो गाइज, ल है हेर्दै ल ब्लगमा
सो गाइज अब चाहिँ हाम्रो लक्ष्मी पूजा सुरु हुँदैछ।
न
अनि हाम्रो लक्ष्मी चाहिँ उता राखेको छौँ हामीले चाहिँ। अहिले सबै डेकोरेसनहरू गरेको छैन नि त। अनि अब सुन्ताले चाहिँ पूजा गर्ने हो, रङ्गोली चाहिँ सुन्ता र मैले मिलेर बनाउँछौँ। पूजा सबै सुन्ताले गर्ने हो। त्यो
पक्का बाउनी परेछ पूजा गर्नलाई।
खै त थाली
थाली
थाली यहाँ छ थाली ल।
अर्को थाली
अनि के होस् कहाँ छ थाली अर्को? अनि जे होस् गाइज, अनि अब हामीलाई चाहिँ अब त्यति धेरै आइडिया पनि छैन पूजा गर्नलाई, केही भुलचोक भएछ भने भगवान् माफ गरिदिनु होला हामीलाई है। हामी अन्जान छौँ, हामीलाई यस्तो अब कुरा धेरै कुराहरूको ज्ञान छैन, हामीलाई माफ गरिदिनु होला हजुरहरूले। केही गल्ती भएछ भने हामीबाट, हामी बालकबाट केही गल्ती भएछ भने हामीलाई माफ गरिदिनु होला हजुरले है। अनि अब चाहिँ हामीले पूजाहरू गर्न पर्ने हुन्छ होइन। हामीले खास पूजा हामीले चाहिँ गर्दैनौँ पूजा चाहिँ। अनि अब ठ्याक्क हामीले चाहिँ पूजा चाहिँ यहाँ गर्न लागेको छु मैले चाहिँ। अनि टक्क यहाँनिर चाहिँ, अनि उतातिर चाहिँ अब तपाईँको त्यहाँ बाटो नै ठ्याक्कै टोइलेट अगाडि भएर चाहिँ पूजा गर्नु। अब बाबा यहाँ चोखो पानी छर्क्यो, अनि टक्क लाएर अनि हेर्न सक्नुहुन्छ गाइस भ्यूहरू त आमामामामामा कस्तो लभिज देखेको ल हेर्नु।
अनि फुल टिपाम
यही हो गाइस हाम्रो गोर्खा बजार ल हेर्नु। टक्क हाम्रो यो गार्डन होटल यो चाहिँ है, मुन्टा टिप्ने क्या पागल। हजुर हजुर। ए अनि उता हाम्रो डक्टर, हेलो डक्टर, तपाईँ त हराउनु भयो त अनि।
नमस्ते डाक्टर, म पूजा भएर आउँछु।
नमस्ते, कति बजीतिर आउँछु? मै त्यो
ए तपाईँ त्यहाँ हुनुहुन्छ
तपाईँ मलाई पेट नै दुखिरहेको।
दुखिरहेछ, आउनु खाजा खा छैन।
छोरा लिनु भयो कि छोरी लिएर आउनु भएन नि? सिएसमा छोरा ल्याउनु भयो कि छोरी ल्याउनु भयो?
एक एकवटा भयो, छोरा र छोरी दुइटै भयो।
ट्विन्स हो? ट्विन्स र
होइन, दुइटा गरेर आएको।
ए ल।
ल। अनि जस तपाईँ हेर्न सक्नुहुन्छ गोर्खा बजारको भ्यू गाइस, हाम्रो यहाँबाट होलिडेबाट देखिने भ्यू चाहिँ। अनि यो तलको ठुलो ठुलो चाहिँ यो ठ्याक्कै ठुलो गार्डन होटल, त्यसको सिधै माथिपट्टि हाम्रो होलिडे। अनि यहाँ रहेको छ मेरो बहिनी, अनि मेरो बहिनीले चाहिँ टक्कै ओइ सुँगेर जुठो हुँदैन फुल, पागल।
सुँगे हो है, सुँगे हो के? सरी सरी।
अर्को फुल गर नि त आऊ। तर खास त्यस्तो गर्नु हुन्न क्या, सुँगे जस्तो मुखमा गइहाल्यो नि। ल अब यस्तै बच्चा बच्चीलाई उयो गरेपछि गाह्रो छ गाइस, गाह्रो छ। अनि म तपाईँहरूलाई भन्दै थिएँ, अनि यो ठुलो चाहिँ हाम्रो गार्डन होटल हो। हामी एकचोटि यहाँ पनि आएर बसेको थियौँ अस्ति एकचोटि। यो चाहिँ गार्डन होटल हो यो चाहिँ। त्यसको सिधै माथिपट्टि चाहिँ हाम्रो होलिडे रेस्टुरेन्ट। अनि यसलाई चाहिँ हामीले लाइटिङहरू बाहिरको लागि व्यवस्था गर्दैछौँ। अनि यो चाहिँ हाम्रो गोर्खा बजार हो, यहाँबाट देख्ने गोर्खा बजारको भ्यू। यो चाहिँ नाइट भ्यू हो, नाइट भ्यू अझै भएको छैन, लगभग अलिक पछि हुँदैछ। अनि टक्क यहाँबाट चाहिँ बबाल देखिन्छ, हेर्नु न भ्यू हेर्नु न, आमामामा दामी देख्यो हेर्नु त। अनि यहाँ चाहिँ अब हाम्रो पूजाको लागि पनि सबै तयारी हुँदैछ पूजाको लागि। अनि बाहिरको बत्ती बाल्नु पर्दैन बहिनीहरू, तपाईँहरू बाहिरको बत्ती नबालेर के गरेर बस्नुहुन्छ भन्नुहोस् त। ल है, अलिक सिधै पूजा गर्ने गर्छ।
सो गाइस, अब चाहिँ सुन्ताले यहाँ लिप्दैछ, बाहिर भैलो हुँदैछ। गोलो बनाऊ है, गोलो बनाऊ है।
मेरो साथीहरू के भाइ बहिनीमा यहाँ साथी मात्रै खेल्छ।
हिजोकोहरू
ए त्यो नि हो, त्यसको टोली हो क्या अर्को? गोलो भयो?
हजुर अँ भर्खर तलतिर।
त्यहाँनिर पाइँदैन लाले। अँ छोडिदिनु भन्नु।
सो गाइज, अनि अहिले चाहिँ हाम्रो यहाँ टक्क रङ्गोली चाहिँ जस बनाउँदैछन्, जाने पनि नजाने पनि जे होस् दुईजना मिलेर चाहिँ है। ल ठिक छ ठिक छ, बनाउनु पर्छ बनाउनु पर्छ, ल सिक्नुपर्छ। खास हामीले यसलाई चाहिँ खास त्यहाँ गर्न पर्ने थियो, त्यहाँ अलिक बढी मान्छेहरू हिँड्ने भएर चाहिँ यसलाई चाहिँ हामीले ए हो
यति नै बाबु रङ्गोली। अँ
बनी भ्यायो।
ल ठिकै छ।
बनिसक्यो।
अनि के के पोतेर लान्थ्यो नि त्यो केही छैन?
पोत्यौँ हामीले, पोत्यौँ।
त्यो ऊ छैन कि गोबरहरू छैन, अब यतिकै अब पूजा गर्ने अनि जाने।
ए हो ल ल ल हुन्छ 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 ल। यति के गरेको र टाइम प्लेसमा हो? आमामा मिसहरू त पुरै यसरी टाइम प्लेसमा हेर्नु न, टाइम प्लेसमा पुरै आहा भयो, चिल छ तिमीहरूको लाइफ।
यसो वरिपरि बनाउँछु मैले, ल्याउ त अब यसलाई अलि राम्रो बनाऊ।
ल जे होस् अब उनीहरूले चाहिँ जाने जानी नजाने तरिकाले चाहिँ जाने नि नजाने नि अब जे होस् मिलाएर चाहिँ अब रङ्गोली चाहिँ बनाएछ, बनाउँदैछ, त्यही हो ल।
सुन्तले भयो धुप मार। अँ सुन्तले अब पूजा गर्दैछ यसरी। हामीले जान नजाने भयो भने रङ्गोली चाहिँ यसरी बनायौँ। अनि यस्तो पूजा गर्दैछ, सबैतिर घुमाऊ है।
ल अब अन्त घुमाऊँ है।
अँ
यहाँ त भयो नि, यहाँ दुईटा गाडिदिन्छ है।
अँ हामीसँग चाहिँ अहिले जे छ त्यही सामान चाहिँ पूजा गरेको छ, नगर्नुभन्दा यति पनि गरेको राम्रो हुन्छ नि त। त्यही भएको भएर चाहिँ यहाँ अब सुन्ताले यतापट्टि पूजा गर्छ। छेउमा गाडी त्यही बिचमा राख्यो सुन्ता, होइन सुन त, त्यो स्याउ बिचकोमा होइन कि स्याउ र केराको बिचमा।
यहाँ
अँ अनि त्यही हो। अनि धुपहरू घुमाउँदैछ। ल जाऊ खै उत्तम दाइ कपिराइट लाउँछ के अरे? यहाँ नि घुमाउँछु नि त, यहाँ खोलेर खोलेर खोलेर।
सधैँ यो घर सधैँ भरि होस्, कहिले खाली नहोस्।
ल अनि यहाँ चाहिँ सुन्ताले अब यता सुन्ता किचनमा आऊ।
पर्नु है, यहाँ पनि जान्नुपर्छ नि, यहाँ देउताको मन्दिरमा नि।
ल जाऊ म तपाईँलाई गरिदिन्छु। ल तारमा नभेटोस् है, छ
अब कता घुमाउने?
उतातिर। ल गाइस अब एकछिन यहाँ घुमाउँदैछ, एकछिनपछि क्यान्डलबाट भेट्।